नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आजको यो सेसनमा म तपाईहरुलाई नेप्सेको अब सब सेक्टरहरूको एनालाइसिस चाहिँ गर्नेछु है। जस्तो अहिले मार्केटमा के भइराखेको छ भन्दाखेरि तपाईहरुले नेप्से अपडेटको भिडियो पनि हेरिसक्नुभयो होला। अहिले यो रेन्जलाई चाहिँ 2770 80 को रेन्जलाई चाहिँ यो टपलाई प्रिभियस टपलाई चाहिँ ब्रेकआउट दिन नसकेर अहिले डबल टप बनाएर मार्केटले यहाँबाट केही करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिया छ है। अब यो नेप्सेमा करेक्सन देखियो भन्दैमा हामी समग्र सबै घटेर जान्छ, अब नेप्सेमा ट्रेडै गर्नुहुन्न भन्ने त हुँदैन। अब कुन चाहिँ सेक्टरमा बढी पोटेन्सियल देखिएको छ त है, नेप्सेमा भन्दा बढी पोटेन्सियल कुन सेक्टरमा देखिएको छ त्यो सेक्टरमा हामी ट्रेड लिन सक्छौँ। जस्तो इक्जाम्पलको लागि कुनै एउटा म सेक्टरलाई लिन्छु र त्यो सेक्टरको पनि जस्तो तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरलाई हेरौँ। कमर्सियल ब्याङ्किङमा के देखिएको छ, कमर्सियल ब्याङ्कले त लोवर हाई यो प्रिभियस हाईलाई पनि ब्रेक गर्न नसकेर के भयो त, यो प्रिभियस हाईलाई पनि ब्रेक गर्न नसकेर हायर लो बनाएको छ यसले हैन, नयाँ लो बनायो, यो लोबाट फर्किया छ भनेपछि यसमा अहिले सर्ट टर्म ट्रेडको लागि राम्रो सेन्टिमेन्ट चाहिँ देखिएन। अब डेभलपमेन्ट ब्याङ्कमा के छ, जुनमा राम्रो सेन्टिमेन्ट देखिएको छ त्यसबाट म तपाईँलाई एनालाइसिस गर्छु। जस्तै डेभलपमेन्ट ब्याङ्कमा फेरि राम्रो देखियो, तपाईँले हेर्नुहुन्छ भने यो प्रिभियस हाई थियो नि, यसलाई हाईलाई ब्रेक गरेर माथितिरै बसेको छ, माथितिरै सस्टेन छ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा राम्रो खालको सेन्टिमेन्ट चाहिँ छ। यसले नि के बनायो, एउटा लो बनाएर हाई बनायो, हायर लो बनायो, अहिले हायर हाई बनाउने क्रममा अगाडि बढ्दैछ भनेपछि यसमा चाहिँ राम्रो खालको सेन्टिमेन्ट देखिएको छ है। अब इन्डिकेटरहरूबाट पनि हेरौँ, जस्तो डेभलपमेन्ट ब्याङ्कमा इन्डिकेटरबाट पनि हेर्नुहुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने R1 भन्दा माथि नै छ, हेर्नुहोस् R1 को लेभलभन्दा रेजिस्टेन्स 1 भन्दा माथि नै छ भनेपछि अब पहिलो सपोर्ट एरिया भनेको यसको कुन हुनसक्छ, R1 हुनसक्छ हैन। मैले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको कुरा गरेको छु, R1 हुनसक्छ। अनि त्यस पछाडि त्यहाँबाट पनि घट्यो भने बल्ल अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ हुन्छ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामीले यो R1कै सपोर्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने RSI को लेभल पनि हेर्नुहुन्छ भने माथि नै छ, लगभग 59-60 कै रेन्जतिर छ है, भनेको त्यो चाहिँ बुलिस ट्रेन्डमै छ भनेर यसबाट पनि हामी बुझ्न सक्छौँ। अब MACD मा हेर्नुहुन्छ भने MACD ले पनि बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल चाहिँ भ्यालिडै छ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो चाहिँ सेन्टिमेन्ट चाहिँ चलिराखेकै छ है। र तपाईँले सर्ट टर्म ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई हेर्न सक्नुहुन्छ। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरभित्र पनि कसरी हेर्ने त भन्ने कुराहरू चाहिँ हुनसक्छ। अब कतिपय लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ एकदमै हाइली प्राइसमा बढिसकेका छ है। जस्तो अहिले मैले भिडियो बनाउँदा बिहिबार पनि हेर्नुहुन्छ भने KRBL बढेकै थियो होइन, CORBL पनि बढ्यो होइन, SAPDBL बढ्यो, अनि SADBL पनि बढेको रहेछ, MDB पनि बढेको रहेछ र कतिपय फेरि धेरै बढेकोमा चाहिँ करेक्सन पनि आएको छ। अब तपाईँले हेर्दाखेरि केबाट हेर्न सक्नुहुन्छ भन्दा अलि करेक्सनबाट पनि हेर्न सक्नुहुन्छ कि करेक्सनबाट अथवा चाहिँ एलटिपीबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने, जस्तो तपाईँलाई अब सहजताको लागि अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने अहिले के छ, 16वटा डेभलपमेन्ट ब्याङ्कमा 11वटा डेभलपमेन्ट ब्याङ्क घटेका थिए। अब यसको एलटिपी सबैभन्दा सस्तो डेभलपमेन्ट ब्याङ्क कुन छ त भन्दा GABBL छ। अब सबैभन्दा महँगो कुन छ, NABBC छ। अहिले मैले भिडियो बनाउँदासम्म लगभग 7% घट्दा पनि NABBC चाहिँ अझै हाइएस्ट प्राइसमा छ र सबभन्दा थोरै के छ, JBBL छ। भनेपछि तपाईँले थोरै प्राइसबाट चाहिँ लो प्राइसबाट पनि तपाईँले एकुमुलेट गर्न सक्नुहुन्छ, किनभने सेक्टरै बढ्दाखेरि त्यो लो प्राइसको स्टक पनि बढेर जान्छ है। मैले इक्जाम्पल मात्रै भनेको, तपाईँले यही गरेर किन्नुहोस् भनेर रेकमेन्ड गरेँ होइन। र MNBBL, MLBL होइन, GBBL जुन 500 बिलोको रेन्जमा छ, जस्तै LBBL, sign, KSBBL यिनीहरू के छ 500 बिलोमा छ है। हो, त्यो 500 बिलोको चाहिँ स्टकहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ। अब त्यो मध्येको पनि अलिकति क्यापिटल तपाईँले हेर्न सक्नुहुन्छ, क्याप चाहिँ अलि लो भएको, त्यस्तो क्याप भएको चाहिँ तपाईँले अलि यो मध्येको पनि लो के, सबैको भन्दा लो भन्दा हाइएस्ट प्राइस भइसकेको छ। अब यो मध्येको पनि अलिकति लो क्याप भएको तपाईँले स्टक हेर्नुभयो भने पक्कै पनि त्यो सेक्टर बढेर जाँदा त्यो स्टक पनि बढेर जान्छ। तपाईँले त्यो खालको टेक्निक चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। अब हाइएस्ट अलरेडी धेरै नै भएको प्राइस भएको स्टकहरूमा चाहिँ तपाईँलाई रिस्कको लेभल बढ्न सक्छ। जस्तै अहिले NABBC धेरै बढेको थियो, ल हेर्नुहोस् एकै दिनमा 7% भन्दा धेरैले घट्यो होइन। त्यस्तै GRDBL green development bank पनि घटेको रहेछ होइन। यसरी यस्तो हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले त्यो सेक्टरमा के गर्न सक्नुहुन्छ भन्दा लो प्राइसबाट चाहिँ, लो एलटिपीबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ। र स्टिल अझै पनि अब नेप्से इन्डेक्सले हाईलाई ब्रेक गर्न नसके पनि के छ भन्दाखेरि यसले चाहिँ यो डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ आफ्नो प्रिभियस हाईलाई ब्रेक गरेर हायर हाईको श्रृङ्खलामा देखिन्छ। अब यसलाई तपाईँको हेर्नुहुन्छ भने अब विकली टाइम फ्रेममा हेरौँ है। विकलीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि प्रिभियस रूपमा धेरै समय यसलाई ब्रेक गरेर लगभग एउटा यु प्याटर्नको ब्रेक गरेर कप एन्ड ह्यान्डल प्याटर्नको ब्रेकआउट गर्ला जस्तो देखिएको छ। ह्यान्डल प्याटर्न बनाउने जस्तो सम्भावना चाहिँ यसले देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिरबाट लगभग यसले चाहिँ कप बनाइसक्यो लगभग होइन, कप प्याटर्न चाहिँ बनाइसक्यो। अब यता बनाउने भनेको के हो त भन्दाखेरि ह्यान्डल प्याटर्न हो होइन। अब त्यसको नि ब्रेकआउट गरेर जान्छ भने चाहिँ हामी त्यसमा चाहिँ एकदमै राम्रो मोमेन्टम देख्न सक्छौँ है। ल हेर्नुहोस्, यसमा पनि हामीले के गर्न सक्छौँ भन्दा राम्रो मोमेन्टम चाहिँ देख्न सक्छौँ। यतातिर एउटा ह्यान्डल प्याटर्न बनायो भने मोमेन्टम चाहिँ राम्रो देख्न सकिन्छ है। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर तपाईँहरूले ट्रेड गर्न खोज्नु भएको छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ तपाईँले मजाले लिन सक्नुहुन्छ र घटेको बेलामा अलिअलि लिने र त्यस पछाडि फेरि बढ्न लाए पछाडि, रिकभर हुन लाए पछाडि तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब स्टिल हामी अहिले केमा छौँ, डेभलपमेन्ट ब्याङ्कमा पनि बुलिस ट्रेन्डमै चाहिँ रहेको देखिन्छ है। अब त्यस पछाडि अर्को सेक्टर हामीसँग छ, त्यस्तै फाइनेन्स सेक्टर है। अब फाइनेन्स सेक्टरको बारेमा म तपाईँलाई देखाउँछु। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ फाइनेन्स सेक्टरको है। अब फाइनेन्स सेक्टरमा के देखियो त भन्दाखेरि फाइनेन्स सेक्टरले नि यो प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर अगाडि बढ्यो होइन। यो प्रिभियस हाईलाई, यो हाई थियो त्यसलाई नि ब्रेक गरेर रिटेस्ट गरेर अगाडि बढेको छ। अब सम्भवतः यदि आएछ भने यसलाई रिटेस्ट गर्न फेरि एकचोटि आएछ भने है, यहाँ हाई बनायो होइन, अनि लो बनायो, अनि त्यसबाट फेरि के बनायो, हाई बनाएर यसले यदि यो रेन्जसम्म रिटेस्ट आएछ भने पनि फेरि यो रेन्ज जति छिटो आउँछ नि, यदि आएछ भने यो रेन्जसम्म जति आउँछ नि, लगभग अहिले कतिमा छ अहिले भन्दा 3569मा छ, 3472, लगभग 3470सम्म यदि आएछ भने तपाईँले त्यो चाहिँ एकदमै त्यहाँबाट ऱ्यापिडली फेरि फास्ट ऱ्यापिडली चाहिँ मार्केट चाहिँ बढेर जान सक्छ फाइनेन्स सेक्टर। त्यस कारणले यदि आइहालेछ भने पनि यो रेन्जसम्मको करेक्सनलाई तपाईँले फाइनेन्सलाई बाई अवसरको रूपमा चाहिँ, खरिद अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ, एउटा अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ, किनभने यसले प्रिभियसली हाईलाई चाहिँ अलरेडी ब्रेक गरेर माथि गइसकेको छ है। नेप्सेले हाईलाई ब्रेक गर्न सकेका छैन भनेपछि फाइनेन्सले चाहिँ ब्रेक गरेर माथि गइरहेको छ हैन। अब पिभोटबाट हेर्नुहुन्छ भने के देखियो, पिभोटबाट पनि ठ्याक्कै R1 को रेजिस्टेन्स लेभलबाट के भएको, अब घटेको, अब यो रेन्जतिर, अनि यसबाट नि आयो भने पी भन्दा चाहिँ निकै माथि छ अहिले हैन। अनि त्यस पछाडिको एरिया भनेको बल्ल पीलाई हेरौँला, अहिले चाहिँ माथिल्लो रेन्जमै सस्टेन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई नि 50 र 60 को बिचमा छ, 54 को रेन्जमा छ, ठिकठाकै छ हैन। अब एमएसिडीले सेल सिग्नल दिन्छ कि जस्तो देखिएको छ, दिइसकेको चाहिँ छैन, सम्भवतः यसले यहीँबाट पुल ब्याक दिन पनि सक्छ। त्यो कारणले गर्दाखेरि फाइनेन्स सेक्टरमा यदि घटेर यो रेन्जसम्म आएछ, केही थोरै घटेछ भने पनि त्यो चाहिँ हायर लो बनाउन आउने भएको कारणले गर्दा तपाईँहरूले आफ्नो त्यति बेला चाहिँ किन्ने अवसरको रूपमा, किन्ने मौकाको रूपमा चाहिँ त्यो बेलालाई चाहिँ तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो सेक्टरलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को सेक्टर भनेको होटल टुरिज्म सेक्टर है। ल होटेललाई हेरौँ त। अब होटल टुरिज्म सेक्टरमा के छ यसलाई पनि एकचोटि हेरौँ है। होटल टुरिज्म सेक्टरमा पनि ठ्याक्कै तपाईँको रिटेस्टमा आएको रहेछ। ल हेर्नुहोस्, प्रिभियस हाईलाई ब्रेक गर्यो, त्यसलाई चाहिँ रिटेस्ट गरेको छ। अब सन्डे मन्डे नै यहाँबाट बढ्न सुरु गर्छ भने चाहिँ त्यो चाहिँ पोजिटिभ हो। यदि बढ्न सकेन र फेरि यो हाईभन्दा तलै आएर क्लोजिङ दियो भने केही सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ भयो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ होटल टुरिज्म सेक्टरमा। र अहिलेसम्म स्टिल चाहिँ हायर लो नै बनाउँदैछ हैन। तपाईँले यहीँ देखिहाल्नुभयो, यसले हाई बनायो हैन यहाँनिर चाहिँ, अनि यसले चाहिँ हाई बनाएर यहाँ आएर फेरि के गर्यो, रिटेस्ट गरेको छ। अब यो रिटेस्टबाट फर्किन्छ भने फेरि नयाँ हाई, यो हाईलाई ब्रेक गरेर माथितिर जान सक्ने सम्भावना चाहिँ होटल टुरिज्म सेक्टरमा देखिन्छ। अब होटल टुरिज्म सेक्टरमा धेरै स्टकहरू छैन, तपाईँहरूलाई थाहै छ हैन। अब यसमा धेरै स्टकहरू छैन, जम्मा 6वटा छ, 6वटामा 6वटै घट्या रहेछ बिहिबारको दिनमा।
सबैभन्दा धेरै चाहिँ 4%ले केडिएल घट्याएर छ होइन, सिजिएच घट्याएर छ होइन। अब तपाईँले यसमा पनि हेर्दाखेरि चाहिँ अलि एलटिपी कम भएकैबाट हेर्न सक्नुहुन्छ। जस्तै एसएचएलको त फेस भ्यालु चाहिँ 10 रुपियाँ भएको कारणले यो चाहिँ यति भएको, त्यस पछाडिको सस्तो भनेको सिटी अनि ओएचएल होइन, सिजिएच अनि केडिएल, यिनीहरू चाहिँ अलि सस्तो प्राइसबाट पनि तपाईँहरूले होटल टुरिज्म सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ। होटल टुरिज्म सेक्टरमा पनि सेन्टिमेन्ट राम्रै छ। र अब अझै घटेर आएछ भने यसको सपोर्ट पीको सपोर्ट एरिया भनेको अहिले कतिमा छ, यसको एरिया 6759को रेन्जमा छ भनेपछि अब चाहिँ तल आएछ भने लगभग यो रेन्ज है 6600को रेन्जतिर चाहिँ एउटा सपोर्ट लिएछ भने पनि त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिउँ, किन्ने अवसरकै रूपमा चाहिँ हामीले हेर्नुपर्ने अवस्था देखिन्छ। र अरू इन्डिकेटर यसमा पनि म्याक्डीले सेल सिग्नल दिन्छ कि जस्तो देखेको छ, दिन्छ कि जस्तो दिनु र पुल ब्याक दिन पनि सक्छ। यहाँ पनि त्यस्तै दिनु पुल ब्याक दिएको थियो होइन। त्यो कारणले गर्दा होटलमा पनि हामी डराउनु पर्ने अवस्था छैन। होटलमा पनि के छ त भन्दा बुलिस ट्रेन्डमा चाहिँ देखिन्छ है। अनि त्यस पछाडि अर्को सेक्टर भनेको हाइड्रोलाई पनि, हाइड्रोमा पनि हेरौँ है। हाइड्रोमा पनि मोमेन्टम कस्तो छ हेरौँ। हाइड्रोमा पनि मोमेन्टम एकदमै राम्रो देखिन्छ। हेर्नुहोस्, हाइड्रोले पनि यो हाईलाई ब्रेक गरेर माथि गएको हो, माथि गएर फेरि अब एउटा हायर लो बनाएछ भने पनि त्यसलाई हामीले किन्ने अवसरकै रूपमा लिने हो है साथीहरू। यहाँ आएर अलि तल आएछ भने पनि अनि त्यस पछाडि गयो भने माथि नै जाने हो। त्यसलाई चाहिँ यदि त्योसम्मको करेक्सन अलिकति थोरै थोरै करेक्सन आएछ भने पनि त्यसलाई चाहिँ हामीले किन्ने अवसरकै रूपमा लिन सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा पनि सेन्टिमेन्ट पोजिटिभ छ। अब हाइड्रो पावरमा विशेष गरेर तपाईँले हेर्दाखेरि बुझ्नुपर्ने कुरा के त भन्दा हाइड्रो पावरमा अहिले पहिलाको बुल मार्केटमा जस्तो थोरै हाइड्रोहरू छैन, धेरै नै छन् अहिले हाइड्रो पावरहरू होइन, हाइड्रो पावरहरू धेरै नै छ। त्यो कारणले गर्दाखेरि जस्तै 16वटा हाइड्रो बढेको रहेछ। 16वटा हाइड्रो बढ्दाखेरि चाहिँ तपाईँले प्रायः जसो अलिकति महँगै हाइड्रोहरू बढिराखेको छ, बढिराखेको हाइड्रोहरू बढेको छ, अलि लो क्याप हाइड्रोहरू बढ्ने हाइड्रोहरू बढिराखेको छ, अरू अलि लो प्राइसको हाइड्रोहरू चाहिँ खासै बढ्न सकेको छैन। घट्नेमा चाहिँ लो प्राइसको छ। तपाईँले हेर्नुहुन्छ भने एलटिपीमा हेर्नुहुन्छ भने पनि कतिपय हाइड्रोहरू अलि 200-300का हाइड्रोहरू घटिराखेको छ, तर हाइली एकदम प्राइस भएको हाइड्रोहरू चाहिँ बढेको छ। भनेपछि हामीले हाइड्रोमा विशेष गरेर हेर्ने भनेको मिड क्याप होला, लो क्याप खासै बढ्न सकेको छैन, अब धेरै बढिसक्यो, लो क्याप चाहिँ धेरै बढिसक्यो, हाई क्याप चाहिँ बढ्न सकेको छैन, तर मिड क्याप हाइड्रोहरू चाहिँ एकदमै उतार चढाव चाहिँ धेरै छ। त्यस कारणले तपाईँले हाइड्रो पावरमा चाहिँ अलिकति मिड क्यापवाला हाइड्रोहरू हेर्नुभयो भने अभियसली राम्रो हुन सक्छ है। हाइड्रो पावर सेक्टरमा पनि टेक्निकल रूपमा चाहिँ मोमेन्टम चाहिँ राम्रो देखिएको छ। अब त्यस पछाडि अर्को हेरौँ, अर्को हामीले हेर्नै पर्ने सेक्टर भनेको जस्तो लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। ल इन्सुरेन्स सेक्टर है, लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि सेम नेप्सेमा जस्तै देखिएको छ होइन, लगभग लगभग यसले डबल टप बनाएर तल खसेको छ भनेपछि अहिले सर्ट टर्मको लागि लाइफ इन्सुरेन्स सेक्टरमा पनि खासै धेरै भोलाटाइल चाहिँ देखिएन है, किनभने यसले पनि यो टपलाई ब्रेक गरेर माथि सस्टेन हुनै सकेन, टपलाई भर्खरै जस्ट ब्रेक त गर्यो तर चाहिँ माथि सस्टेन हुन सकेन। यहाँभन्दा माथि नै सस्टेन भइदिएको भए यसमा पोजिटिभ छ भन्नुहुन्थ्यो, यहाँभन्दा माथि सस्टेन हुन सकेन, त्यहाँबाट तलै आयो, लगभग लगभग डबल टप बनाएर तल आएको छ भनेपछि सेम नेप्सेमा जस्तै सेन्टिमेन्ट छ। सर्ट टर्मको लागि यसमा पनि खासै त्यति राम्रो मोमेन्टम चाहिँ देखिएन है। अब नन लाइफमा हेरौँ के छ, नन लाइफ इन्सुरेन्समा हेरौँ के छ। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने यसले प्रिभियस हाईलाई ब्रेक त गर्यो, तर गरेर फेरि अहिले तलतिरै आएको छ भनेपछि अबको सपोर्ट एरिया भनेको तलै छ भनेपछि यसमा पनि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएन, एउटा साइडवेज प्याटर्न जस्तो, अलमोस्ट साइडवेज प्याटर्न जस्तो देखिएको छ होइन। यसमा पनि खासै सर्ट टर्मको लागि चाहिँ त्यति राम्रो भोलाटाइल चाहिँ देखिएन। अब म्यानुफ्याक्चरिङमा के छ हेरौँ है, म्यानुफ्याक्चरिङमा के छ हेरौँ। अब म्यानुफ्याक्चरिङमा त झन् अहिले डाउन ट्रेन्डमै छ, तपाईँको माथितिर गएर यो रेजिस्टेन्स लिएर गइसके पछाडि म्यानुफ्याक्चरिङमा अहिले तत्कालमा चाहिँ एकदमै स्ट्रङली डाउन ट्रेन्डमा देखिएको छ। अब अलि अझै डाउन आयो भने यो रेन्जसम्म आउन सक्छ, डाउन ट्रेन्डमा यो रेन्जसम्म चाहिँ सपोर्ट लिन आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा पनि सर्ट टर्मको लागि चाहिँ खासै मोमेन्टम चाहिँ देखिएन। त्यस पछाडि माइक्रो फाइनेन्स हेरौँ है त, माइक्रो फाइनेन्स सेक्टरलाई हेरौँ है। माइक्रो फाइनेन्स सेक्टरमा स्टिल पोजिटिभै छ माइक्रो फाइनेन्स है। यसले पनि यो हाईलाई ब्रेक गरेको अहिले स्टिल यसलाई रिटेस्ट गर्दैछ। अब यो रिटेस्टबाट यहीँबाट सन्डे मन्डे बढ्न खोज्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ बलियो सेक्टरको रूपमा चाहिँ एकदमै स्ट्रङली सेक्टरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है माइक्रो फाइनेन्स सेक्टरको लागि। तर के हुनु पर्यो भन्दा यो रेन्जभन्दा 5139 को रेन्जमा छ अहिले, अब त्यसलाई त्योभन्दा माथि नै रहनु पर्यो। यसले त्यसलाई नै ब्रेक गरेर फेरि गयो भने चाहिँ यसले आफ्नो क्यारेक्टर चेन्ज गर्छ होइन, क्यारेक्टर चेन्ज गर्छ र डाउन ट्रेन्डको क्यारेक्टरमा जान्छ। यदि त्योभन्दा माथि नै रहँदासम्म चाहिँ हामी स्टिल पोजिटिभ हुन सक्छौँ। त्यस कारणले माइक्रो फाइनेन्सलाई सन्डे मन्डेको मार्केटको सिचुएसन हेरेर मात्र तपाईँले के गर्ने भनेर डिसाइड गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को सेक्टर भनेको अदर सेक्टरलाई पनि हेरौँ है त। ल, अदर सेक्टरमा के छ है त। अब अदर सेक्टरमा पनि सेम त्यस्तै नेप्सेमा जस्तै डबल टप बनाएर यसले यसमा पनि डाउन ट्रेन्ड देखिएको छ। अहिले तत्काललाई चाहिँ खासै सर्ट टर्मको लागि चाहिँ खासै राम्रो सेन्टिमेन्ट चाहिँ यसमा पनि देखिएन। तपाईँले यहीँबाट हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो होइन। अब यतातिर चाहिँ अलिकति साइडवेजतिर बसिराखेको छ है, साइडवेज प्याटर्नमा चाहिँ देखिन्छ अदर सेक्टर। अब त्यस पछाडि ट्रेडिङ सेक्टर हेरौँ। ल, ट्रेडिङ सेक्टर हेरौँ है त। ट्रेडिङ सेक्टरमा पनि यसले नि के गरेको छ भन्दा यही माथिल्लै रेन्जमा चाहिँ आएर यसले माथिल्लो रेन्जलाई चाहिँ हायर लो बनाएर चाहिँ तलैतिर छ भनेपछि यसमा पनि खासै मोमेन्टम चाहिँ देखिएन। अब त्यस पछाडि अर्को सेक्टरहरू लगभग लगभग सेक्टरहरू सम्भवतः इन्भेस्टमेन्ट सेक्टर रहेको रहेछ। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यस्तै छ, तपाईँको यसले चाहिँ डबल टप बनाएको छ, नेप्सेमा जस्तो खालको प्याटर्न बनेको छ यसमा पनि त्यस्तै प्याटर्न बनेको छ भनेपछि यसमा पनि त्यति मोमेन्टम देखिएन। भनेपछि मोमेन्टम भएको सेक्टरहरू कुन कुन देखिए त भन्दाखेरि obviously development bank sector, finance sector, hotel and hydro, यी चारवटा सेक्टरहरू चाहिँ सर्ट टर्म ट्रेडको लागि राम्रो सेक्टर चाहिँ देखिए। यदि तपाईँले पनि छोटो समयको लागि ट्रेड गर्न खोज्नु भएको छ सर्ट टर्म ट्रेडको लागि भने यी चारवटा सेक्टर देखिए। सबैभन्दा फर्स्टमा राम्रो फाइनेन्स, सेकेन्डमा डेभलपमेन्ट ब्याङ्क, अनि त्यस पछाडि होटल टुरिज्म अनि हाइड्रो पावर सेक्टर चाहिँ बेस्ट सेक्टरको रूपमा चाहिँ तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्ने सेक्टरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब यो बा कसरी किन्ने के गर्ने तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँहरूले हामीलाई वाट्सएपमा अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँहरूले म्यासेज गरेर जोडिन सक्नुहुन्छ। आइतबारबाट नयाँ क्लास हुँदैछ बेलुका 8 बजेबाट, तपाईँहरू जोइन हुन सक्नुहुन्छ। क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। तपाईँहरूलाई पनि यो बुल मार्केटमा के गर्ने कसो गर्ने भन्ने कुराहरू सहज हुन सक्छ। र कुनै सेक्टरको पर्टिकुलर सेक्टरको एनालाइसिस पनि तपाईँहरू चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा सेक्टरको नाम मेन्सन गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।